म डमारमा मर्नु परोस्। किराकाटीले खाइन् खाउन्, हेर्नुहोस्, बाघ भालुले खाइन् खाउन्, कुकुर बिरालुले खाइन् खाउन्, जेले खाइन् खाउन्, घर जान्न।
हुन्छ? जाने, किन नजाने आमा?
म कति जान्न? काट्नु मार्नु खोज्छन् भने घर किन जाने? बुहारीले जिल्लाको जिल्लै, छोराले एकदम खुकुरी नापेको नापे काट्ट।
होइन, त्यस्तो होइन।
ती आमा जसले यो सुन्दर संसार देखायो, जन्मौं जन्म तिर्न नसक्ने गुण लगायो, आफू भोको अनि नाङ्गो बसी सन्तानको शरीर ढाक्यो, भिर पाखा घाम पानी केही नभनी जसले आफ्नो सन्तानलाई ओत दियो। यो पापी दुनियाँसँग कति सवाल जवाब गरेर लडिन् ती आमा, जसको आज औचित्य नै छैन, मूल्य नै छैन। आज उनी घरबाट लखेटिएकी छन्। छोरीको घर जाउँ त ज्वाइँले तर्साउँछन्, छोराको घरमै बसौँ त बुहारी अनि छोरा दुवै मिलेर काट्न आउँछन्, त बुढी भइसकेकी आमा हामीलाई चाहिँदैन भन्छन्। तिनै आमा आफू सानो हुँदाखेरि काखमा लुडी बुडी गरेका ती सन्तानले कहीँ कतै छोडेर जाँदा आमा आमा भनेर पछ्याउने ती सन्तान आज तिनै आमालाई लौरो समातेर लखेटेका छन्। ती आमा सराप्दै भन्दैछिन्, म त्यो घरमा जाँदै जान्न, मलाई कुट्न आउँछन्, पिट्न आउँछन्, काटेर बोरामा फालिदिन्छु भन्छन्। भगवानलाई साँची राखेर भन्दैछु, मेरो मृत्यु जङ्गलमै होस्, मलाई कि चिल कागहरूले लुछेर खाओस्, तर म त्यो घरमा जाँदै जान्न। कति दुःख लाग्यो के यो देख्दाखेरि। जुन आमाले आफू लडेर सन्तानलाई उठ्न सिकाइन्, जुन आमाले आफू हारेर सन्तानको जित देख्न चाहिन्, आज तिनै आमा घरमा अटाउन सकिनन्। दुनियाँ स्वार्थी बन्दै गएको छ। अरूको त के कुरा गर्नु, आफ्नै सन्तानले यसरी आफ्नै आमाबालाई पाखा लगाएको देख्दाखेरि अबका पिँढीहरूलाई के शिक्षा प्रदान हुन्छ? उनीहरूको के सन्तान छैनन् होला त? ती जसले आफ्ना आमाबाउलाई यसरी लखेट्छन् घरबाट बाहिर, तिनी के निसन्तान छन् त? भोलि तिनको पनि पालो आउन धेरै समय छैन। जस्तो शिक्षा दियो त्यस्तै दीक्षा पाउने हो। भोलि आफूले गरेको व्यवहार छोराछोरीले पनि देखेर सोही व्यवहार तपाईमा लागू भयो भने तपाईमा के बित्छ त्यतिखेर? कर्मको फल भोग्नको लागि मृत्यु नै कुर्नु पर्दैन, त्यही रोटेट भएर आउने हो। भोलि तपाईँका सन्तानले तपाईँमाथि त्यो दुर्व्यवहार गर्दाखेरि तपाईँमा के बित्नेछ? त्यस कारणले गर्दाखेरि अहिले हाम्रो मानवता हराइसकेको छ। आमा बुवालाई कसरी हुन्छ वृद्धाश्रम अथवा रोडमा पुर्याउने भइसके सन्तानहरू। अब त कतिपय आमाहरूलाई त नि यस्तो देख्दाखेरि निसन्तान नै बसेको राम्रो जस्तो फिलिङ पनि आउन थालिसकेको छ। सन्तान जन्माएर हामीले के पायौँ? हुन त मान्छेहरूले भन्छन्, आजभोलिको सन्तानले भन्छन्, हामीलाई कसले जन्म दिन भनेको थियो र, हामीले जन्माउनु भनेका थियौँ भनेर वचन लाउनुहुन्छ। तर एउटा चाहना हो आमा बुवाको, एउटा माया ममता हो। भोलि म वृद्ध हुँदाखेरि मलाई पालुन पोसुन भन्ने एउटा आकाङ्क्षा पनि हो। तर विपरीत हुँदाखेरि हेर्नुहोस् त, कति अनिदो रात बिताइ होलिन् ती आमाले, कति दिन भोकै बसी होलिन् ती आमा, कति गुमुत सोहोरेकी होलिन्। सबै कुरा बिर्सेर सन्तानले मजैले भनिदिन्छन्, हामीलाई जन्माउन के हामीले भनेका थियौँ? आफ्नो रहरले जन्माउनु भएको हो। यस्ता वचनहरू कहिल्यै नलगाउनुहोस्। पालो सबैको आउँछ, ढिलो चाँडो मात्र हो। त्यस कारणले गर्दाखेरि पितृ भइसकेकी एउटी आमा सडकमा बस्न नपरोस्।
पितृ भइसकेका एउटा बा जङ्गलमा पासो लाउन नपरोस्। त्यस कारणले गर्दाखेरि पुण्य कमाउनु छ भने आमा बाबालाई स्याहार्नुहोस्। कुनै धर्मस्थल, कुनै मन्दिर धाउनु पर्दैन, उनीहरूको आशीर्वाद भए पुग्छ। धन्यवाद।